आज राष्ट्रिय योग दिवस मनाइएको छ। योगको महत्वबारे सबैलाई थाहा दिने उद्देश्यले हरेक वर्ष माघ 1 गते राष्ट्रिय योग दिवस मनाइने गरिन्छ। स्वास्थ्य समाज, समृद्ध नेपाल र विश्वशान्तिका लागि योग भन्ने नाराका साथ आज 10औं राष्ट्रिय योग दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको हो।
2072 साल साउन 28 गते मन्त्री परिषद बैठकले हरेक वर्ष माघ 1 गते राष्ट्रिय योग दिवस मनाउने औपचारिक निर्णय गरी यसको संयोजन गर्ने जिम्मेवारी शिक्षा मन्त्रालयलाई दिएको थियो। यसअघि 2036 सालदेखि उत्तरायण सुरु हुने दिन पारेर नेपालमा डाक्टर हरिप्रसाद पोखरेलको सक्रियतामा योगको क्षेत्रमा काम गरेका संस्थाको सहभागितामा योग दिवस मनाउन थालिएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त राष्ट्र सङ्घको 69औं महासभामा योग सधैँका लागि आवश्यक रहेकाले अन्तर्राष्ट्रिय योग दिवसको घोषणा गर्न प्रस्ताव गर्नुभएको थियो। प्रस्तावमा नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पहिलो समर्थन गरेपछि युरोपियन युनियन लगायत संयुक्त राष्ट्रसङ्घका स्थायी सदस्य राष्ट्रले समर्थन गरेका थिए। सङ्घले घोषणा गरेका दिवसमध्ये 90 दिनमा 177 देशले समर्थन गर्ने योग दिवसले कीर्तिमान कायम गरेको छ। सन् 2016 देखि जुन 21 तारिकमा अन्तर्राष्ट्रिय योग दिवस विश्वभर मनाउन थालिएको हो। विश्व योग दिवस जुन 21 तारिकमा मनाइएपछि नेपालका अभियानकर्ताले माघ 1लाई राष्ट्रिय योग दिवस घोषणा गर्न शान्ति तथा पुनर्निर्माण मन्त्रालय मार्फत मन्त्री परिषदमा प्रस्ताव गरेका थिए। आयुर्वेदलाई योगसँग जोड्न 2048 चैत 15 गतेदेखि नरदेवी आयुर्वेदिक अस्पतालमा योग अभ्यास सुरु गरिएको थियो। स्वास्थ्य लाभ, मानसिक शान्तिका लागि योग अभ्यास गर्ने संख्या दिन प्रतिदिन बढ्न थालेको छ। परापूर्व कालमा योगलाई अदृश्य शक्तिसँग जोडिने माध्यमका रूपमा लिइन्थ्यो, तर समयक्रमसँगै योगलाई विज्ञानको रूपमा मान्न थालिएको छ। योगले तनावमुक्त हुन, वात, दम, उच्च रक्तचाप, मोटोपना जस्ता दीर्घ रोगबाट बच्न सहयोग हुने योगका जानकारहरू बताउँछन्। योग गुरुहरूका अनुसार योग गर्दा सम्पूर्ण शरीरको रगत सञ्चालन सक्रियसँगै शरीरका विकारहरू क्रमशः हट्दै जान्छ। नियमित योग अभ्यास गर्नाले शरीरमा ऊर्जाको सञ्चार हुने र स्फूर्ति पनि बढाउने भएकाले हिजो आज ठाउँ ठाउँमा योग शिविर तथा योग कक्षा सञ्चालन हुने गरेका छन्। यसैबीच झापाका 15वटा पालिका मध्ये 13वटा पालिकामा रहेका 91वटा साधना केन्द्रमा 4000 जना भन्दा बढीको संख्यामा उपस्थित भएर विभिन्न कार्यक्रम गर्दै योग दिवस मनाइएको पतञ्जलि योग समिति झापाका अध्यक्ष देवी प्रसाद घिमिरेले जानकारी दिनुभयो। त्यस्तै योग दिवस मनाउने क्रममा कमल गाउँपालिका 3 स्थित सिंहदेवी साधना केन्द्रले समेत दैनिक योग साधनापछि योग दिवस मनाएको छ। गरौँ योग, बनाऊ निरोग, घर घरमा योग, टोल टोलमा योग, शान्ति र समृद्धिका लागि योग, योग चित्त वृद्धि निरोध लगायतका प्लेकार्ड सहित साधना केन्द्रमा उपस्थित भएर योग दिवस मनाइएको पतञ्जलि योग समिति कमलका अध्यक्ष त्रिलोचन गौतमले बताउनुभयो।